Hello guys, welcome to my new video. आयो बजेर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँहरूको प्यारो प्रीति गुरुङ। अनि अहिले म कहाँ छु तपाईँहरूलाई ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नुभयो होला। म चाहिँ अहिले गाउँमा छु। अनि त्यही हो, म पनि भर्खर सुतेर उठेको, मुख नै धोएन खासमा। हजुरले खास खाइसक्नुभयो होला, मैले पनि खाइसकेँ। अनि आज चाहिँ के हो भने आज चाहिँ दसैँ हो। सबैजनालाई ह्याप्पी दसैँ। विदेशमा भएको मेरो दिदीलाई पनि happy Dashain. I miss you so much मेरो दिदी है। अनि त्यही सबैजनालाई ह्याप्पी दसैँ। सबैको घरमा टिका होला या नहोला, त्यही पनि सबैजनालाई ह्याप्पी दसैँ है। त्यही हो। अनि यस्तो चाहिँ भ्यू चाहिँ यता हेर्नु, पानी परिरहेको छ अलिअलि नै। अहिले चाहिँ भ्लग स्टार्ट गरिदिएको धेरै पछि, आफ्टर लङ टाइम है। अनि त्यही हो, अब म पनि नुहाउँछु भनेको नुहाएर रेडी भएर उस गर्छु भनेको, नुहाउँछु भनेको घामै लगाएन क्या खासमा। अब एकछिनमा म नुहाउँछु अनि रेडी हुन्छु, अनि त्यसपछि भेट्नुपर्छ। ओके सो गाइज, अनि म चाहिँ रेडी भइसकेँ। अनि हाम्रो यहाँ हिरोहरू छन्। अनि त्यही यहाँ चाहिँ के अरे यस्तो चिसो जाडो जाडो छ है, यस्तो के अरे उस उडेर चिसो चिसो भएर। अनि यहाँ हिरोहरू गिटार बजाउँदै हुक्का बनाउन लगाइरहनु भएको छ। दसैँ लगाइरहेको छ सबैजनालाई। छु। ल अब एकछिनमा भेट्नुपर्छ ल। हामी टिका लगाएको छैन अहिले, एकछिनमा उता जान्छौँ हामी। अब एकछिनमा यहाँ लाउँछौँ अनि उता जान्छौँ, एकछिनमा भेट्छु ल।
ल्याउनु पर्छ लाख।
ल अहिले टिका स्टार्ट भइसक्यो है। अनि यहाँ बाहिर चाहिँ हिरोहरू राम्रो गीत गाउँदैछ। म यहाँ बाबु हातमा छ, त्यो भएर जुम गर्न मिलेन। टिका लगायो?
ओ थमे चिरक्याजी
100 रुपियाँ भयो। हो, 100 रुपियाँ भयो। सानो सानो लगाइदिनु अनि हामी आउँछौँ।
हावै चिवै
नलाउने?
नलाउने रे ल ल
ल ल मेरो
र हुन आबिने मैले चाहिँ
बाबा ठुक्क पहिला क्युज लगाउँथ्यौँ आला नि दाजी टिका खाङ्गे बा हाई मिन्जाति गमय हाई नामै यसको के हो आयनको ल 100 वर्ष आयु लागोस्।
बाबा पछि ती खान गुले टिक टिक चङ्राउनु आयन
भोलि पर्सि बाबा आमालाई चाहिँ सुख राखेर कमाउनु पर्छ, ठुलो मान्छे बन्नुपर्छ, डाक्टर इन्जिनियर बनेर भोलि पर्सि बाबा आमालाई सुख राख्नुपर्छ।
म काटेमा टिक थान बिन बैठे कोल्दै
अन्त मजाले सुत्यो।
ल
अरे पापा सिम्ने कि त क्रान कि पाइ पैसा जा
पैसा त यसलाई त यो सानो मान्छेलाई भोलि पर्सि यसको डबल चौबर कमाएर 50 लाख कमाएर ल्याउनु पर्छ यसले।
चान चानको
हाङ्दा
उठेर
100 वर्ष आयु होस्। भोलि पर्सि यो घरमा गाउँको भन्दा ठुलो मान्छे बनेर खानुपर्छ।
यता टिका राख्ने।
अनि आशिक यही हो ससुराले अब भोलि पर्सि टन्न कमाएर कार चढ्ने हुनुपर्छ।
कपडा हानी भाइ।
दक्षिणा चाहिँ भएन त्यो।
दक्षिणा त योभन्दा धेरै दक्षिणा त अब
ठुलो बाबा
500 दिनुपर्छ नि।
मेरो पिन्जिन आउने बेलामा अब छोराहरू लौरे भएपछि मात्रै हो।
50 पिन्ना
आनी होस् न त, यो फुल चाहिँ राख्नुपर्छ क्या यो।
त्यसमै
अब आमा अहिले सबै दियो भने त अनि भोलि भरे पैसा
आमा।
होइन।
पन्चाङ हजुर भनिदियो।
टिकटक बनायो मान्छेहरू।
कपाल चाहिँ स्टाइल त
मेरो छोरा यो अब जेठो छोराले बिहे गर्यो, माइलो छोराले बिहे गर्यो,
पहिल्यै प्रगति गर्यो।
प्रगति गरेको म पनि चाँडै बाजे भयो। अनि फेरि मान्छे चाहिँ फेरि इमरान जस्तो छ, एमएस इमरान जस्तो।
आमामा
कपाल मिलाउ।
अनि मान्छे चाहिँ हिरो हो के ऊ, नेपालमा त्यस्तो हिरो छैन, इन्डियामा मात्रै छ। 100 वर्ष आयु लाओस्। बुढाबुढीलाई काठमाडौँ राखे पनि माया टोक्ने मजाले कार चढेर खुवाउनु पर्छ। मेरो आशिष त्यो लागोस्।
कमी गरी
सुख दुःखले गर्दाखेरि सुख नहोस्, दुःख कहिले नहोस्।
अब ऋण भए पनि ऊ चाहिँ नलागोस्, भगवान् नलागोस्, हुने खाने खानुपर्छ।
सुख नहोस् र दुःख कहिले नहोस्।
आशीर्वाद।
आशीर्वाद यो हो। भोलि पर्सि फेरि अर्को चाहिँ नल्याउ फेरि। ल
के म त पैसै दिनु हाम्रो
पिन्जी
ल है,
खुट्टा
ल बासु
ल
ल आँसु पनि ल
लु भाग्य मामी।
अर्को हालौँ ल
दाजुदारी
लु हामी टिका लगायो, मलाई चाहिँ ढोक्न आएन, मलाई थाहा छैन।
चाहिन नि हाल्नु मोबाइल।
यहाँ चाहिँ रमाइलो छ है यहाँ हिरोहरू। कहाँ सक्नु
बोल्नु पर्यो नि भ्लगमा।
सब सिङ्गरहरू।
पाँच मम्मी
बेबी यो बोक न, एकछिन हात दुख्यो। म अर्को कपडा ल्याइदिन्छु क्या बाबुलाई। न बाबु बोक्नु न,
उतै न पेम्बा
बाबुलाई एकछिन बोक्नु न, म उस ल्याइदिन्छु क्या।
खोइ त यसको ऊ खोइ।
त्यो ल्याइदिनु लाग्यो एकैछिन। ल आया धन्य जिउलेन, धन्य गएन।
मेरो चप्पल कसले लगायो भनेर।
हेलो मान्साङ, हेलो भनिदेऊ।
ओ मुना दा, ओ बासङ मुना
मान्साङ यता हेर न, यता हेर न, हेलो भनिदेऊ, हेलो लस्सो भनिदेऊ, भनिदेऊ न।
आबिन
नभन्ने रे, बोल्दैन कोहीसँग, मान्दैन मान्दैन।
सँगै त पाइएन
ल गाइस अब एकछिनमा भेट्छु ल। रमाइलो छ है यहाँ चाहिँ। तामाङ गीत गाएन, मलाई त आउँदैन, म त बुझ्दैन ल। रमाइलो छ है हाम्रो चाहिँ दसैँ यस्तै भइरहेको छ। तपाईँहरूको कस्तो भयो र? रमाइलो भइरह होला तपाईँहरूको नि। डान्स गरिदिएर मजा लाग्छ रे। ल है म चाहिँ खाना खान लगाएको। यहाँ चाहिँ सिङ्गरहरू छन्।
आमालाई ठेप गाई छेङमो बेली एन छेङमोले।
के भनेको म त बुझ्दिनँ है। ल अब खाना खाइदिन्छु म चाहिँ, अनि एकछिनमा म पनि त्यहाँ सँगै बसेर के अरे गीत गाउनु पर्ला। ओके एकछिनमा भेट्नुपर्छ ल, खाएँ ल। हजुर हामी चाहिँ टिका लाउन जान लागेको माथि बाजेकोमा।
म बोल्दै एक दुई शब्द
हाम्रो हिरोहरू यहाँ छन्। खै यता हेर्नु न, ल दुईजना ल। उहाँ चाहिँ हिरोहरू हुनुहुन्छ, उहाँ चाहिँ मुभीमा यस्तो जाऊँ न।
चारवटा भयो भने मेरो त त्यो खुट्टा जित्दै आइरहेको रहेछ।
होइन चप्पल लाउनु भएछ, ऊ यहाँ घरमा आएर लाउँछु भन्नु होला। अनि
छेउमा चाहिँ त्यहाँ कुरा जान्न।
यहाँबाट भ्यू हेर्नु होला गाउँ।
ऊ ठुलो मम्मीले पनि देखाउनु, टिभीमा आउँछ, टिभीमा आउँछ, टिभीमा।
हाम्रो यहाँ ठुलो मम्मी हुनुहुन्छ, मेरो सासु आमा। अनि हामी चाहिँ जान्छौँ, चिसो चिसो छ भने कस्तो जाडो जाडो भइरहेछ। हामी चाहिँ उता बाजेकोमा टिका लगाएर आइहाल्छौँ, र उता जानु लाग्यो। बाबु पनि छ त्यहाँ, नानीले बोकिदिँदै हुनुहुन्छ। होइन बेबी फोटो नखिच्ने, अहिले फ्यामिली सबैको खिच्नुपर्छ ल। ल यतिको हुनुहुन्छ। अनि त्यही हो, हजुरहरूको कस्तो भइरह दसैँ? हाम्रो त रमाइलो भइरह है त। अनि यहाँबाट भ्यू हेर्नु ल, यस्तो दामी यस्तो दामी सर हेर्नु न, यस्तो जुम गरेर। ल यता के हो बनेपा के हो पर्छ थाहा छैन। ल हामी एकछिनमा भेट्नेछौँ उता उहाँ बाजेकोमा पुगेपछि। ओके अनि हामी चाहिँ बाजेकोबाट टिका लाएर आइसक्यौँ। अनि यहाँ हुनुहुन्छ अगाडि ठुलो मम्मीहरू। अनि यो गाउँहरू चाहिँ सबै मेरो के अरे के भन्छ ससुराली है, सबै आफन्तीहरू हुनुहुन्छ अरे। अघि के अरे ससुराबाले भन्नुभएको यता सबै आफन्ती हो अरे यहाँ भन्नुभएको थियो। सबै वाइबा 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 कति 14 भाइ हो कि के भन्नुभएको थियो है, 18 भाइ। अनि यहाँ चाहिँ गाउँको भ्यू चाहिँ यस्तो छ है। है मुनु यहाँ बाबु बोक्दै हिँड्नुहुन्छ उहाँ चाहिँ। यहाँ चाहिँ ठुलो मम्मी अनि के पर्छ अर्को चाहिँ थाहा छैन मलाई, छैन जो नै आउँदैन कि। फुपूहरू हुनुहुन्छ। आर्यनहरू चाहिँ अघि नै गइसक्नु भयो, या रिक्सनहरू आर्यन भन्दा नचिन्ला, रिक्सनहरू अघि नै गइसक्नु भयो। हामी चाहिँ फुपूहरूलाई लिएर जान लागेको, त्यही हो। अनि कस्तो भइरह हजुरको दसैँ? हाम्रो त रमाइलो भइरह। एकछिनमा भेट्छौँ ल। सो गाइज अनि हामी चाहिँ फोटो खिचेर आइसक्यौँ। हिरोहरू छन्।
फोटो पनि भ्लगमा हालिदिन्छु होइन।
टाइटलमा हालिहाल्छु। कस्तो जाडो भयो क्या,
ओइ पालु आइज।
चिसो छ है यता चाहिँ, जाडो जाडो छ। हाम्रो यहाँ कति धेरैजना हुनुहुन्छ। हेलो आयुष दाई, कहाँ हो र एक्लै एक्लै बस्ने?
दाइ रे, मामालाई दाइ रे। ऊ यहाँ चाहिँ हेलो सुकाएर राखेको रहेछ।
यहाँ चाहिँ यस्तो छ। ल हामी अब एकछिनमा भेट्छौँ ल।